नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा। म रोहित भण्डारी। दर्शकवृन्द, पछिल्लो समयमा राष्ट्रियता असाध्यै कमजोर भएको तर्कहरू, विचारहरू सार्वजनिक भइरहेका छन् र कतिपयले यस्तो भन्न थालेका छन् कि राष्ट्रियता अत्यन्तै कमजोर भएको यो अवस्थामा नेपाली सेनाले आफ्नो भूमिका निर्वाह गर्नु पर्यो। राष्ट्रियता कमजोर भएको बेलामा पनि सेना चुप लागेर बस्छ भने सेनाले आफ्नो भूमिका निर्वाह गर्ने चाहिँ कहिले हो, यो भन्न थालेका छन्। र यही भन्ने मध्येका एकजना व्यक्ति यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ, पृथ्वी विचारका अभियन्ता भरत बस्नेत। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ भनिरहनु भएको छ होइन, बेला बखत राष्ट्रियता असाध्यै कमजोर भयो भनेर के के आधारमा भन्न सकिन्छ कि राष्ट्रियता कमजोर भयो?
पहिलो कुरा त तपाईँले भन्ने गरेको प्रश्नमा म जाउँ, जस्तो बडामाधिराज पृथ्वीनारायण शाहले सेनाकै भरमा यो राष्ट्र निर्माण गरे हो। त्यति बेला यदि सेना हुँदैन थियो भने तपाईँको यो राष्ट्र निर्माण हुने थिएन। सेना त तयार गर्नु पऱ्यो राष्ट्र निर्माणलाई। त त्यो सेनाको काम भनेको चाहिँ कसरी अविच्छिन्न रूपमा राष्ट्रिय एकता अखण्डता बचाइराख्ने हो नि त। अब के कति कारणले राष्ट्रियता कमजोर भयो भन्ने क्रममा तपाईँको दुई तिनवटा कुरा छन्। जस्तो नेपालको एउटा चाहिँ अहिलेको जुन जटिल परिस्थिति छ, नेपालले आफ्नो सन्तुलन गुमाइरहेको अवस्था छ, परराष्ट्र नीतिमा पनि आफ्नो सन्तुलन गुमाइरहेको अवस्था छ र सँगसँगै सबभन्दा राष्ट्र कमजोर हुने क्रममा एउटा चाहिँ के छ भने तपाईँको नागरिकता विधेयक, जुन अहिले चाहिँ नागरिकता विधेयक जुन चाहिँ ल्याइँदैछ र केही अगाडि तपाईँको गृह प्रशासनले तपाईँको अङ्गीकृत नागरिकता पाएकाहरूलाई वंशजको आधारमा नागरिकता वितरण गर्नुपर्छ भनेर परिपत्र जारी गर्यो। र हामी के हुन्छौँ त, वंशजका आधारमा नागरिकता पाएका लामो समयदेखि नेपालमा बसोबास गर्दै आएका पृथ्वीनारायण शाह भन्नु, पृथ्वीनारायण शाहभन्दा अगाडिका पूर्वदेखि बसोबास गर्दै आएका हामी अल्पमतमा पऱ्यौँ भने तपाईँको नेपालको राष्ट्रियता स्वतः सिद्ध रूपमा चाहिँ सदाको लागि कमजोर भयो होइन?
भनेको जस्तो आधारका रूपमा होइन, यो कारणले चाहिँ राष्ट्रियता कमजोर भएको छ है भनेर भन्नका लागि एउटाले भन्नुभयो अहिले जुन नागरिकता संशोधन सम्बन्धी जुन विधेयक छ त्यो विधेयकलाई हेर्दाखेरि राष्ट्रियता कमजोर हुँदैछ भनेर भन्न सकियो होइन, तपाईँको भनाइ एउटा थियो।
हजुर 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 हजुर।
अरू?
अब अर्को कुरा भनेको चाहिँ तपाईँको नेपालमा रोजगार नपाएर ठुलो सङ्ख्यामा नेपालीहरू विदेश पलायन भएका छन्। तपाईँको झन् झन् 50 देखि 60 लाखको सङ्ख्यामा तन्नेरी युवा युवतीहरू तपाईँको नेपालबाट पलायन भएका छन् र त्यसको ठाउँमा तपाईँको चाहिँ गैर नेपालीहरू नेपालमा आएर उनीहरूको ठाउँमा रोजगार स्वरोजगार उनीहरूले पाइरहेछन्। र आँकडा के छ भने तपाईँको भारतले पाउने जुन रेमिट्यान्स छ नि, त्यो रेमिट्यान्समा नेपालबाट जाने रेमिट्यान्स 7औं नम्बरमा पर्दछ अरे। भनेपछि हामीले जुन रेमिट्यान्स भित्राउँछौँ त्यही हाराहारीमा बाहिर त्यो रेमिट्यान्स बाहिर जान्छ। र अर्को कुरा हामीले ल्याएको जुन रेमिट्यान्स छ त्यसले चाहिँ चिन र भारतलाई एउटा बजार मात्रै उपलब्ध गराएको छ। भनेपछि हामी आयातमुखी भएको छौँ, निर्यातमुखी भएको छैनौँ। जबकि पृथ्वीनारायण शाहले राष्ट्रिय बलियो बनाउनलाई चाहिँ निर्यातमुखी अर्थनीति अवलम्बन गर्नुपर्छ भनेको थियो। भनेपछि आयातमुखी अर्थतन्त्रले नेपाललाई धान्न सक्छ, नेपालको तपाईँको चाहिँ राष्ट्रिय एकतालाई धान्न सक्छ? धान्न सक्दैन। कारण यो कारणले पनि नेपालको राष्ट्रिय एकता कमजोर भएर गइरहेको छ।
अब तपाईँले बेला बखत भन्ने गरेको त्यही कुरा अघि नै मैले जुन सुरुमा पनि कार्यक्रम सुरुवात गर्दाखेरि भनेको थिएँ कि राष्ट्रियता कमजोर भयो, अब नेपाली सेनाले आफ्नो त्यो भूमिका निर्वाह गर्नु पर्यो भनेर जो भन्नुहुन्छ तपाईँ होइन, नेपाली सेनाले ठ्याक्कै गर्ने चाहिँ के?
हजुर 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 हजुर
अब जस्तो नागरिकता जुन त्यो विधेयकको जो कुरा गऱ्यौँ संसदमा छ, अब जस्तो यस्तो अवस्थामा त्यो विधेयक फिर्ता लिनका लागि दल जनताका तर्फबाट दलहरूलाई दबाब दिने त्यो कुरा जनताले गर्ने भयो होइन,
हजुर।
नेपाली सेनाले गर्ने चाहिँ के ठ्याक्कै गर्ने चाहिँ उसले के सत्ता कब्जा गर्ने अब कि?
मलाई के लाग्छ भने नेपाली सेनाको भूमिका भनेको पहिलो कुरा त सक्दाखेरि दलहरूलाई पनि सचेत गराउने हो। यो कारणले गर्दाखेरि तपाईँको राष्ट्रियता कमजोर हुँदैछ है, यस्तो यस्तो कुराहरूमा तपाईँहरू उन्मुख हुनुहुन्न भनेर सचेत पनि गराउन सक्छ। त्यो कुरा अनुरोध पनि गर्न सक्छ, अनुरोधको रूपमा गर्न सक्छ। पहिलो कुरा त यदि दलहरू सचिए भने र राष्ट्रिय एकता अखण्डता चाहिँ कमजोर नभएर सुदृढ हुन्छ भने त दलहरूलाई मान्नै पर्यो नि।
भनेको जस्तो नेपाली सेनाको एउटा विज्ञप्ति मात्रै आउने हो भने पनि केही हुन सक्छ भन्ने तपाईँको त्यो बुझाइ।
एकदम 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 एकदम
जस्तो नेपाली सेनाले यति बेला यो भएको छ होइन, तपाईँहरू सचेत हुनुहोस् है भनेर दलहरूलाई भनिदियो मात्रै भने पनि दलहरू डराउलान् भन्ने बुझाइ, दलहरू डराउलान् त्यो हुँदा
सचेत हुनुहोस् होइन, त्यसले पनि एउटा काम गर्छ, डराउने भन्दा पनि सचेत होलान्, ए हामीले चाहिँ कहीँ खराब काम त गरिरहेको छैनौँ।
सचेत हुनु
र त्यसमा नेपाली जनताको पनि सहयोग हुनुपर्छ, सहयोग हुन्छ भन्छु म।
सेनाको कदममा।
हजुर हजुर
अब जस्तो एउटा यहाँले भने जस्तो ल विज्ञप्ति निकाल्ने कुरा भयो अरे ल सेनाले, अरू
हजुर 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 हजुर। अब एउटा त त्यो कुरा हो। अब त्यसले पनि पुगेन भने नेपाली जनताहरूलाई समझदारीमा लिएर नेपाली सेनाले हस्तक्षेप पनि गर्नुपर्छ।
नेपाली सेनाले सिधै हस्तक्षेप भनेको सत्ता कब्जा लिने होइन, अहिलेका प्रधानमन्त्री राष्ट्रपति लगायतलाई के अपदस्थ गर्ने भन्नुभयो कि?
अब हस्तक्षेप भनेको त अब कहाँसम्म जान सकिन्छ भने त्यो पनि हुनसक्छ। हस्तक्षेप भनेको त्यो पनि हुनसक्छ।
जस्तो यहाँले भनेको हस्तक्षेप के हो त त्यो?
अब हस्तक्षेप भनेको जनताको सहयोग लिएर तपाईँको दलहरूलाई सचेत गराउँदै अगाडि बढ्ने। अब त्यसमा चाहिँ तपाईँको अब जनताको सहयोग मिल्यो भने हस्तक्षेप पनि गर्ने।
जनताको सहयोग, अब जस्तो कसरी जनताको सहयोग जो भनिरहनु भएको छ नि, जनताको सहयोग कसरी लिने के भन्ने
जनताको सहयोग भनेपछि जनतालाई जब लाग्यो कि अब हामी साँच्चै नै भोलि यो देश नै गुम्ने भयो,
भनेको नेपाली सेनाले त्यो खालको माहौल बनाउँदै जाने,
हामीले राष्ट्रियता नै कम, हाम्रो राष्ट्रियता नै हामी गुमाउने भयौँ भन्ने जनतालाई लाग्यो भने जनताहरू सडकमा आउनुपर्छ, जनताले त्यो माग गर्नु पर्यो, जनताले दलका विरुद्धमा पनि मुखरित हुनु पर्यो र उसले चाहिँ माग पनि गर्नु पर्यो कि हाम्रो राष्ट्रलाई बचाउनलाई जे जे शक्तिहरू छन् ती शक्तिहरूलाई चाहिँ आह्वान पनि गर्नु पर्यो। मैले भन्दाखेरि त्यो शक्तिमा तपाईँको राज संस्थालाई प्रतिनिधित्व गर्ने संस्थादेखि सेना दलका पनि तपाईँका चाहिँ मान्छेहरू होला नि, सबै दलका मान्छेहरू त नेपाल बुझाउनुपर्छ भन्ने छैन होला नि त, ती पनि चाहिँ तपाईँको एक ठाउँमा उभिनु पऱ्यो।
नेपाली सेनाले जस्तो दलहरूलाई विश्वासमा लिनु पर्यो, जनतालाई विश्वासमा लिनु पर्यो, अनि के जनता सडकमा आउने त्यो माहौल बन्नु पर्यो, त्यो सेनाले नै बनाउने कि के हो त्यो चाहिँ?
हजुर, विश्वास गर्नु पऱ्यो। हजुर हजुर, माहौल बन्नु पऱ्यो। तपाईँको के त त्यो के त तपाईँको कङ्ग्रेसमा, एमालेमा अथवा नेकपा माओवादीमा, नेकपा नेपाल कम्युनिस्ट पार्टी, नेपाल अहिले त नेपाल कम्युनिस्ट पार्टी होइन, नेपाल कङ्ग्रेस पार्टी, नेपाली कङ्ग्रेस र अन्य दलहरूमा राष्ट्रवादी मान्छेहरू छैन होला, होला नि त, सबै गैर राष्ट्रवादी त छैन। ती पनि एक ठाउँमा उभिनु पऱ्यो, जनतासँग उभिनु पऱ्यो, सेनासँग उभिनु पऱ्यो, राष्ट्र संस्थाको प्रतिनिधिसँग उभिनु पऱ्यो र यसरी सबै मिलेर नेपालको राष्ट्रियता जोगाउनु पऱ्यो।
यसका लागि नेपाली सेनाले त्यो कदम चाल्ला त्यस्तो लाग्छ?
यसका लागि नेपाली सेनाले नेपाल राष्ट्रको माया छ भने, नेपाल साँच्चै नै राष्ट्रियतामा कमजोर नेपाल अवस्थामा गइसकेको छ भन्ने उसलाई अनुभूति लाग्यो भने त्यसमा उसले भूमिका खेल्नुपर्छ जस्तो लाग्छ।
अहिलेसम्म उसलाई त्यो अनुभूति भएको छैन होइन? यसो हेर्दा त्यसो भए
अब हुनसक्छ, तर उसले पनि अब तपाईँको जनताको साथ नपाएसम्म त त्यो कदम उसले चाहिँ चाल्न अलिक गाह्रो हुन्छ। जनताबाट आवाज आउनु पऱ्यो,
जनताबाट आवाज जुन सडकमा जनताहरू निस्किनु पर्यो,
निस्किनु पऱ्यो। जस्तो अहिले तपाईँको भनौँ न, एउटा चाहिँ तपाईँको अहिले सानो रूपमा हो भने राप्रपा नेपालले होइन तपाईँको धर्मनिरपेक्षको विरुद्धमा होइन उसले चाहिँ राष्ट्र संस्थाको पक्षमा वकालत गरिरहेको छ नि त, हो। भनेपछि त्यस्ता शक्तिलाई पनि जनताले सहयोग गर्नु पऱ्यो। त्यो भनेको त के छ भने तपाईँको त्यसले त के ल्याउँछ त भन्दाखेरि
तर जनताले फेरि त्यस्ता शक्तिलाई पत्याइदिएका छैनन्। यदि पत्याइदिएका हुन्थे भनेदेखि त जुन पछिल्लो चुनावमा तपाईँले जुन राप्रपाको कुरा गर्नुभयो, त्यो राप्रपालाई जनताले धेरै मत दिएर जुन सदनमा राम्रै उपस्थिति गराइदिन्थे होलान्, जनताले त पत्याइदिएनन्।
अब त्यसमा के छ भने तपाईँको जनताहरू के भ्रममा छन् भने तपाईँको जुन एमाले र माओवादी मिलेर जुन एउटा शक्ति बनाए उनले राष्ट्रवादको चाहिँ ठुलो चाहिँ भुइँया पिटे र स्वाभाविक रूपमा त्यो दुईटा दलहरू, कम्युनिस्ट दलहरू राष्ट्रवादी हुन् भन्ने भ्रममा नेपाली जनताले सहयोग गरे।
फेरि
तर अहिले के देखिरहेछ भने उनीहरूको राष्ट्रवाद त अहिले उदाङ्गिँदैछ नि त। यही नागरिकता विधेयकको कुरा गरौँ, अन्य कुराहरू गरौँ, जस्तो तपाईँको राष्ट्रलाई स्वावलम्बन बनाउने क्रममा कुरा गरौँ, त्यो कुरा त अगाडि बढेको छैन। त्यस्तै विदेशी तपाईँको कुटनीतिक रूपमा पनि नेपाल कमजोर भएर गइरहेछ। यसबाट के देखिन्छ भने राष्ट्रवादी जुन चरित्रले बोकेका दलहरू थिए, ठुला दलहरू थिए, तिनीहरूमा राष्ट्रवादी चरित्र नदेखिएपछि त जनताले विकल्प खोज्नु पर्ने।
जस्तो तपाईँ र तपाईँ जस्तै केही व्यक्तिहरू भनौँ न, जसले सेनाले अब आफ्नो भूमिका निर्वाह गर्नु पर्यो, सेना अगाडि सर्नु पर्यो, राष्ट्रियता एकदमै एकदमै कमजोर भयो, देश नै नरहने अवस्था नै सृजना हुन सक्छ भनेर जो भनिरहनु भएको छ, तपाईँहरूले जसरी सेनालाई उक्साइरहनु भएको छ आफ्ना अभिव्यक्तिहरूका माध्यमबाट होइन, त्यो पहल कदमीका लागि, यसले भोलिका दिनमा कतै फेरि द्वन्द्वको अवस्था त सृजना हुने होइन, त्यतातिर के सोच्नु भएको छ?
हजुर हजुर, मैले उक्साइरहेको होइन कि उसको भूमिकाको मैले आवश्यकताको बोध गराएको हो, उक्साएको त होइन,
त्यो भन्नु भनेको उक्साएको त हो नि होइन, ताकि सेना आइदिनु पर्यो, सेना नै हो। पहिला जस्तो पृथ्वीनारायण शाहले पनि सेनाकै बलमा एकीकरण गरेको, अहिले राष्ट्रियता कमजोर भयो, सेना आउनु पर्यो भनेको सेनालाई उक्साउनु त हो नि।
एकीकरण गरेको हो। अब विखण्डन, राष्ट्र विखण्डन हुन लाग्यो भने त सेनाको भूमिका त रह्यो नि त, विखण्डन हुन लाग्यो त। हिजो एकीकरण गर्दा पनि सेनाको भूमिका रह्यो र आज राष्ट्र विखण्डन हुन लागेको अवस्था हो भने त सेनाको भूमिका त रह्यो नि त।
राष्ट्र विखण्डन हुन लागेको त्यस्तो केही आधारहरू त्यस्तो केही छ र विखण्डनको कुरा गरिरहे त्यस्ता केही छन्?
होइन, अब त्यस्तो आधार त एउटा यो नागरिकता नै हो। यस्तै आम नेपालीलाई अल्पमतमा पार्छ भोलिको दिनमा। मैले त राष्ट्र, तपाईँलाई थाहा छ सिक्किममा के भयो, सिक्किममा जनप्रतिनिधिहरूले नै सिक्किम चाहिँ स्वतन्त्र भएर रहन सक्दैन भनेर चाहिँ भारतले जिम्मा लगाए होइन।
त्यस्तै हुन सक्छ भोलिका दिनमा होइन।
त्यसमा के भयो त? जनताले त तपाईँको चाहिँ मत दिएकै हो नि त, जनताले त ती प्रतिनिधिहरूलाई मत दिएको हुन्, तर उनीहरूले भारतमा विलय गराऊ भनेर दिएका होइन नि। त्यस्तै नेपालमा पनि नेपाली जनताहरूले त राष्ट्र बलियो बनाउनलाई पो नेपाली जनताले चाहिँ मत दिएको हो त। वर्तमान ओली सरकारलाई त राष्ट्रलाई बलियो बनाऊ, स्वाभिमान बनाऊ भनेर पो मत दिएको त। राष्ट्रलाई चाहिँ विलय गर्ने त उन्मुख हो भनेर दिए होइन नि। त्यसले गर्दा जनताले दिएको अभिमत जुन छ त्यो फर्क, त्यो फिर्ता लिनुपर्छ।
अब मैले अघि सोधेकै प्रश्नमा फेरि म फर्केँ, जस्तो नेपाली सेनाले जुन हस्तक्षेप गर्ने भनेर जो भन्नुभयो यहाँले, त्यो हुँदाखेरि एकदमै द्वन्द्वको अवस्था होइन, रक्तपातको अवस्था त्यो सृजना होला नि फेरि।
अब द्वन्द्व चाहिँ कस्तो हुन्छ भने तपाईँको दलहरूबाट त त्यसलाई अस्वीकार गर्ने कुरा स्वाभाविक हुन्छ होइन तपाईँको, तर आम नेपाली जनतामा अनुभूत भयो कि यदि हामी स्थायी शक्ति हाम्रो रहेन भने हामी विलयतिर उन्मुख हुन्छौँ भन्ने भयो भने त जनताले त्यो साथ नगर्ला, त्यो अस्थायी।
यी दल त चुप लाग्दैनन् त्यति बेला होइन, यी दलका नेताहरू दलका कार्यकर्ताहरू त चुप त पक्कै लाग्दैनन्।
अब यस्तो
अनि त्यति बेला एकातिर यहाँले भनेको कुरा जुन सेनाले हस्तक्षेप गर्ने, अर्कातिर दलहरू आन्दोलनमा उत्रिने होइन, जुन यो अवस्था आउँदाखेरिको परिणति के होला फेरि?
हुन्छ, तपाईँको दल सेनाले लिने भनेको सदाको लागि लिने होइन, केही समयको लागि हो। सेनाले हस्तक्षेप गर्ने भनेको सदाको लागि हस्तक्षेप गर्ने होइन, केही समयको लागि गर्ने हो। फेरि जनताहरूलाई नै अभिमतबाट आफ्नो सरकार निर्माण गर्न दिने हो। त्यही कारण जब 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 खतरा हुन्छ त्यति बेला स्थायी शक्तिहरूले हस्तक्षेप गर्नुपर्छ।
जुन सेनाले हस्तक्षेप गरेर शासन सत्ता आफ्नो हातमा लिएका मुलुकहरू हेर्ने हो भनेदेखि त्यहाँ राजनैतिक अस्थिरता ज्यादा देखिन्छ होइन। फेरि यहाँ पनि त्यो राजनैतिक अस्थिरताकै अवस्था जो सृजना हुने, फेरि नेपाली सेनाले यसरी हस्तक्षेप नै गरेको त्यो इतिहास सायदै होला होइन, छैन होला। फेरि नेपाली सेना साना साना कुरामा अगाडि सरिरहने यो अवस्था आयो भनेदेखि त सधैँ त्यो अन्यलको अवस्था, सधैँ अस्थिरता, यसले देशलाई कहाँ पुर्याउँछ फेरि?
अब हेर्नुहोस् है, तपाईँको अहिले के छ भन्दाखेरि अहिले वर्तमान अवस्थामा पनि नेपाल सरकारले आफूले गर्न नसक्ने कामहरू नेपाली सेनाले दिइरहेछ। यो चाहिँ फास्ट ट्र्याककै कुरा गरौँ, तपाईँको अघि अस्ति बारा पर्सामा चाहिँ तपाईँको चाहिँ आपद विपद आइल्यायो होइन, त्यहाँ हावा हुन्डरीले त्यहाँ चाहिँ 28 जनाको मान्छेको मृत्यु भयो, ठुलो सङ्ख्यामा जनधन क्षति भयो, धेरै चाहिँ घरहरू तहसनहस भए। अब त्योको जिम्मेवारी नेपाल सरकारले लिन सकेन। उसले के गर्यो भने एउटा बलियो संस्था खोज्यो, र नेपाली सेनाले चाहिँ त्यो काम गरिदिनु अनुरोध गर्यो।
अब जस्तो त्यसलाई नि नेपाल सरकारले लिन सकेन भन्न नमिल्ला, किनकि नेपाल सरकार मातहतकै त हो नि नेपाली सेना पनि।
होइन, यस्तो छ, सेनालाई कहाँ प्रयोग गर्ने भन्ने पनि छ नि त, होइन? कस्तो कुन चाहिँ ठाउँमा सेनालाई प्रयोग गर्ने भन्ने छ नि त। त्यही कारण अब जसो तत्काल आपद विपद पर्दा त सुरक्षा निकाय परिचालन हुनुपर्छ, तर निर्माणको कामहरू त नेपाल सरकारले गर्ने हो नि त, उसका आफ्ना चाहिँ अङ्गहरू छन् नि त। भनेपछि हामीसँग भएको एउटै मात्रै स्थायी अलिकति भरपर्दो शक्ति भनेको सेनाले नै देखियो।
ल सेनाले लिने होइन, तपाईँले जो भन्नुभयो सेनाले शासन सत्ता लिने हातमा, त्यसपछि
त्यसपछि उसले पनि राम्रो काम गर्नु पऱ्यो, ऊ पारदर्शी हुनु पऱ्यो। उसले चाहिँ तपाईँको उसले चाहिँ गर्ने भनेको चाहिँ राष्ट्रिय एकता अखण्डतामा आँच आउने खालको कुनै पनि कामहरू गर्नु भएन। ऊ भ्रष्टाचारलाई चाहिँ तपाईँको चाहिँ निर्मूल बनाउनु पऱ्यो। अब आज सबभन्दा ठुलो रोग भनेको भ्रष्टाचार हो, त्यसलाई निर्मूल बनाउनु पऱ्यो। त्यहाँ सेना मुछिनु भएन, होइन भने त सेना पनि त दल जस्तै हुन्छ।
अब जस्तो यहाँहरूलाई जो सेनाले हस्तक्षेप गर्नु पर्यो या राज संस्था फर्किनु पर्यो होइन, जो भनेर भन्नेहरूलाई अहिलेका दलहरू विशेष गरी नेपाली काङ्ग्रेस भनौँ, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी भनौँ, ती दलका नेताहरूले एउटा गम्भीर आरोप लगाइरहेका हुन्छन्। त्यो भनेको यी अस्थिरता चाहने तत्त्वहरू हुन्, यी प्रतिक्रियावादीहरू हुन् भनेर भनिरहेका हुन्छन्। के भन्नुहुन्छ?
हामी अस्थिरता भन्दा पनि स्थायित्व चाहने विचारका हौँ। अस्थिरता त उहाँले चाहनु भएको छ नि। अब हेर्नुहोस् त, तपाईँको नेपाली कङ्ग्रेसमा मेलमिलाप छैन, होइन? कङ्ग्रेसभित्र तपाईँको मेलमिलाप छैन, कङ्ग्रेस नै अस्थायी छ, अस्थिर छ। भने त्यो अस्थिर संस्थाले स्थायित्व कसरी दिन्छ? उहाँको चाहिँ गुट उपगुट होइन, व्यक्ति व्यक्ति बिचमा चाहिँ तपाईँको साना मसिना कुरामा झैझगडा छ। उनीहरूमा राष्ट्रिय एकता अखण्डता यसको विकासको सोच कति बेला आउँछ? त्यस्तै तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा पनि त्यही समस्या छ, गुट उपगुट चाहिँ तपाईँको त्यहाँ पनि समस्या छ। भनेपछि उनीहरूमा अस्थिरता छ कि हामी अस्थिरता चाहने हौँ? अस्थिरता त उनीहरू आफैमा छ। हो, त्यहाँ स्थायित्व भएको भए के हुन्थ्यो? र स्थायित्व भएको भए यहाँ जस्तो मलाई भन्नुहोस् न, सेनाको भूमिका किन चाहिएको छ? मलाई राजाको भूमिका किन चाहिएको छ? मलाई हिन्दू राष्ट्र किन चाहिएको छ? चाहिएको छैन नि। यदि यी दलहरूले हामीलाई स्थायित्व दिएको भए, हाम्रो राष्ट्रलाई कमजोर नबनाएर बलियो बनाएको भए, हाम्रो भविष्यमा हामीले चाहिँ भोलि गएर चाहिँ देश खतरामा छ भन्ने कुरा सोच्नु नपर्ने भएको भए, यिनीहरूलाई त हामी पूजा गर्छौँ नि, यिनीहरूलाई पूजा गरेर हामीले चाहिँ ल्याएको हो नि त यो दलहरूलाई त। नेपाली जनताहरूले ठुलो अपेक्षा गरेर ल्याएको होइन, त्यो भूमिका निर्वाह गरेका छैन।
नेपाली सेनाले शासन सत्ता आफ्नो हातमा लिने, त्यसपछि केही समय चलाउने अनि फेरि दलहरूलाई दिने हो तपाईँको मार्गचित्र चाहिँ?
त्यही गर्नुपर्ने त्यही हो, गर्नुपर्ने
कि शासन सत्ता हातमा लिने, त्यसपछि त्यो सत्ता जस्तो भनिँदैछ राज संस्था राज संस्था भनेर त्यतातिर सुम्पिने हो कि के हो?
होइन। राज संस्था, अब राज संस्था भनेको के छ? अबको राज संस्था भनेको राज्यमा राष्ट्रमा दिनादिन काम गर्ने राज संस्था होइन, स्थायित्वको लागि त्यो राष्ट्र संस्था हो। तपाईँको चाहिँ एउटा सन्तुलनको लागि राज संस्था हो, जुन थियो, जुन राजा वीरेन्द्रको पालामा थियो होइन, राज संस्थाको जुन भूमिका थियो, संवैधानिक राज संस्था, निरङ्कुश राज संस्था होइन, राजतन्त्र होइन कि संवैधानिक राज संस्थाको कुरा गरे हो। अब जुन अन्य मुलुकमा पनि छ, जस्तो जापानमा छ, तपाईँको थाइल्यान्डमा छ होइन, त्यहाँ त खै स्थायित्व छ त राज संस्था हुँदा पनि, बेलायतमै छ, त्यहाँ स्थायित्व छैन, छ त। राज संस्था हुने बित्तिकै अस्थिरता हुन्छ र? हुँदैन।
तर नेपालमा चाहिँ त्यो भइदियो है, केही समय अगाडि हेर्ने हो भने जस्तो मैले भनेको राज संस्था हुँदाका बखतलाई हेर्ने हो भनेदेखि पछिल्लो समयमा जुन पूर्व राजा ज्ञानेन्द्र शाह जब राजा हुनुभयो भनौँ होइन, त्यसपछि उहाँले जुन पटक पटक त्यो प्रधानमन्त्रीको कुर्सीमा आँखा लगाइसकेपछि अस्थिरता आएको त हो नि होइन?
नेपालमा त मैले भने, नेपालमा त अब हजुर हजुर
हुन त
होइन, अब राजा ज्ञानेन्द्रले पनि के भनेको थियो भने, मलाई जम्मा तिन वर्षको समय दिनुहोस्, दलहरूलाई दिनुहोस्। समस्या भनेको माओवादी समस्या हो, माओवाद पनि एउटा समस्या हो, तर त्यो माओवादलाई म मूलधारमा लिएर आउँछु। मूलधारमा आइसकेपछि 3 वर्षभित्र फेरि सत्ता चाहिँ दलहरूलाई सुम्पिने कुरा थियो नि त। तपाईँलाई थाहा छ पटक पटक पुष्पकमल दाहाल प्रचण्डले भनेका अभिव्यक्ति दिएका छन्, यदि हामीले 12 बुँदे सहमति नगरेको भए हामी लिट्टे हुने थियौँ, हामी समाप्त हुने थियौँ। त उनीहरू दुईवटा कुरा, राजा ज्ञानेन्द्रको दुईवटा कुरा थियो। एउटा कुरा उनीहरूलाई समाप्ति गर्ने कुरा थिएन, उनीहरूलाई मूलधारमा ल्याउने कुरा थियो नि त। तर प्रचण्डले र बाबुराम प्रचण्डले बारम्बार अभिव्यक्ति दिएछन् कि हामीले 12 बुँदे दलहरूसँग नगरेको भए अथवा हामीलाई जो शक्ति छ त्यो शक्तिले 12 बुँदे नगराइदिएको भए, त्यो भनेको सिधै भारत हो, भारतले 12 बुँदे नगराइदिएको भए हामी लिट्टे हुने थियौँ। त श्रीलङ्कामा तपाईँको के भयो त भन्नुहोस् त, सेना परिचालन गरेर लिटेलाई समाप्त गरियो, त्यहाँ द्वन्द्व भयो त? भएन नि। त्यहाँ सेनाले हस्तक्षेप त गरेन, तर सेना त प्रयोग भयो नि त। त्यस्तै नेपालमा पनि तपाईँको सेना प्रयोग भइरहेको थियो राजा ज्ञानेन्द्रको चाहिँ पालामा। त यी दलहरूले चाहिँ केही समय कुरेको भए माओवादीले त मूलधारमा आउँदैछ नि त। अब माओवादीले सिध्याउनुपर्छ भने ती पनि नेपाली जनता हुन्, तिनीहरूलाई सिध्याउनुपर्छ भन्ने छैन, तर तिनीहरूले महसुस गर्थे कि यो बाटो खराब हो। अब आज त्यही माओवादीका नेताहरू प्रचण्ड, रामबहादुर बादलहरू विप्लवलाई सिध्याउनुपर्छ भनेर भनिरहेको छ नि। त विप्लवले लिएको नीति भनेको के त? त्यही प्रचण्डले लिएको नीति होइन त, बाबुराम भट्टराईले लिएको नीति होइन। अरू नयाँ कुरा केही छ? उनीहरूले हिजो संसद धोका हो भने अहिले उनले पनि यो विकृत संसद, त्योभन्दा पनि अझ विकृत संसद, यो चाहिँ भ्रम हो, यो धोका हो भनेर भनेका छन्।
अब जस्तो राज संस्था राज संस्था जो भनिँदैछ, नेपाली सेना नेपाली सेना जो भनिँदैछ, म त्यही प्रश्नमा केन्द्रित भएँ। जस्तो यहाँको अलि अझ प्रश्न कुरा आओस् भन्नका लागि मैले सोधिरहेको छु।
हजुर हजुर हजुर।
नेपाली सेनाले हस्तक्षेप गर्ने, केही समय शासन सत्ता हातमा लिने, त्यसपछि त्यो शासन सत्ता चाहिँ राज संस्था पुनर्स्थापनाका लागि त्यतातिर चाहिँ पहल गरेर अगाडि बढ्ने कि या राज संस्थाको पाटोलाई चटक्कै छोडिदिएर फेरि आफूले लिएको त्यो शासन सत्ता अब तिमीहरू सुध्रिन्छौ भनेदेखि तिमीहरूलाई नै सुम्पिने हो भनेर दलहरूलाई दिने के हो?
अब नेपाली सेनाले आफै चाहिँ हस्तक्षेप गरेर तपाईँको शासनमा बस्ने होइन, होइन, उनले योग्य व्यक्तिहरू नेपाली खोजेर शासनमा राख्ने हो, अनि त्यसको ब्याकअपमा सेना बस्ने हो।
भनेको हस्तक्षेप गर्ने बित्तिकै सेना नै त्यो शासन सत्ताको त्यो बागडोर सम्हाल्ने होइन, तपाईँको भनाइ त्यो होइन, सेना नै प्रधानमन्त्री हुने।
सेना नै प्रधानमन्त्री हुने होइन, सेना नै प्रधानमन्त्री होइन, प्रधानमन्त्री चाहिँ नागरिकै हुने, नागरिकै प्रधानमन्त्री हुने, तर योग्य नागरिकलाई प्रधानमन्त्री बनाउने अथवा चाहिँ तपाईँको मन्त्री परिषदको सदस्य बनाउने, बुझ्नु न। तर अब कुरा के छ भने नेपालमा राज संस्थाको प्रादुर्भाव नभएसम्म, राज संस्थाको काहीँ न काहीँ तपाईँको चाहिँ उपस्थित नभएसम्म नेपालमा स्थायित्व हुँदैन, चिरस्थायित्व हुँदैन।
त्यसका लागि के त त्यसो भए कसरी त
संवैधानिक राज संस्थाको रूपमा चाहिँ राजा ज्ञानेन्द्र स्वीकार्ने हो।
नेपाली सेनाले हस्तक्षेप गर्ने, संवैधानिक राजाको रूपमा ज्ञानेन्द्र शाहलाई ल्याउने अनि कुनै
हजुर, त्यसमा चाहिँ नेपाली जनताको सहयोग चाहियो। जस्तो अहिले भनौँ एउटा कुरा भन्नुहोस् तपाईँको, अहिले राजा ज्ञानेन्द्र ठाउँ ठाउँमा देश भ्रमणमा हुनुहुन्छ होइन, ठाउँ ठाउँमा देश भ्रमण हुनुहुन्छ, त्यहाँ के देखिन्छ भने जनताहरूको उल्लेखनीय उपस्थिति देखिन्छ।
एकजना
यदि होइन राजा ज्ञानेन्द्र राष्ट्रका दुश्मन थिए भने त त्यो कुरा त हुने थिएन। राजा ज्ञानेन्द्रप्रति चाहिँ के छ भने राज संस्थाको भूमिका केही न केही छ है, राजा ज्ञानेन्द्रको त्यत्रो चाहिँ दोष थिएन भन्ने कुरा त अहिले पुष्टि भइरहेछ नि त।
भने ज्ञानेन्द्र शाह जुन भ्रमणमा जाँदाखेरि जनताहरूको उपस्थितिलाई आधार मानेर भनिरहनु भयो,
हो, तिनै जनताहरूले चाहिँ नारायणटीमा ल्याउनु पऱ्यो, जनताहरू सबै मिलेर चाहिँ नारायणटीमा ल्याउनु पऱ्यो, ठुलो सङ्ख्यामा
जनता आउलान् त्यसरी सडकमा?
आउनु पऱ्यो। उनीहरूलाई राष्ट्र चाहिन्छ भने आउनु पऱ्यो, हामी नेपालीलाई राष्ट्र चाहिन्छ भने आउनु पऱ्यो नि त, आँट गरेर आउनु पऱ्यो।
तर राज संस्थाका पक्षमा त्यो खालको जनमत भएको भए जुन राज संस्था हिन्दू राष्ट्रको एजेन्डा बोक्ने दलहरूलाई जनताले मत दिन्थ्यो होलान्, किन नदिएका होलान् तपाईँको विचारमा?
अब त्यसमा चाहिँ एउटा कुरा के भने मैले अघि भने तपाईँको नेपाल कम्युनिस्ट पार्टीले विशेष गरेर चाहिँ हाल प्रधानमन्त्रीले एउटा विश्वास जनतालाई के दिलायो भने हामी दुवै कम्युनिस्ट पार्टी हौँ, अब हामी एक भयौँ, हामीलाई मद्दत गर्यौँ भने नेपालको राष्ट्रियतालाई हामी सुदृढ गर्नेछौँ, नेपालको राष्ट्रियता अब्बल हुनेछ, नेपाली जनताको भविष्य दूरगामी रूपमा सफल हुनेछ भन्ने जुन भ्रम सिर्जना गरे, त्यो सिर्जना भएपछि नेपाली जनताहरूले के गर्यो भने हो त हो, यी कम्युनिस्टहरू भनेको चाहिँ राष्ट्रवादी शक्ति हुन्, यिनीहरूलाई चाहिँ मतदान गर्यो भने नेपाली कङ्ग्रेसभन्दा यिनीहरूलाई मतदान दियो भने, मत दियो भने चाहिँ राष्ट्र अब्बल हुन्छ, राष्ट्रमा चाहिँ हामी सुखी हुन्छौँ, समृद्धि ल्याउँछ, राष्ट्रिय एकता अखण्डतामा आँच आउँदैन, अझ कम बलियो हुन्छ भन्ने उनीहरूको जुन बुझाइ छ त्यो बुझाइले न यो काम भएको हो। तर अब एक सवा वर्ष हुन आइसक्यो होइन।
मैले भनेको चाहिँ जस्तो जुन नेकपालाई भनौँ न मत नदिएर जनताले त्यो राज संस्था नै चाहेका थिए भने त जस्तो राप्रपाले त्यो राज संस्थाकै मुद्दा बोकेर हिँडिरहेको थियो, उसलाई मत दिनुपर्ने तर दिएनन् नि भनेर सोधेको।
हो ए राप्रपालाई मत नदिएर नेकपा माओवादीलाई मत दिनु कारण चाहिँ पहिलो कुरा त अब
त्यो चाहिँ राज संस्था नचाहेको रहेछ भनेर बुझ्न सकिन्न भनेर सोधेको।
त्यसै ठ्याम्मै भन्नु मिल्दैन। त्यो चाहिँ के छ भने तपाईँको नेकपा नेपाल कम्युनिस्ट पार्टीले जनतालाई आश्वासन के गर्यो भने यदि तपाईँहरूले हामीलाई मत दिएर जिताउनु हो, एक मानव सरकार हामीले बनाउन सक्यौँ, त्यसो भने अब दुई तिहाईको सरकार बनाउन सक्यौँ भने तपाईँहरूलाई हामी समृद्धि पनि दिन्छौँ पहिलो कुरा, र तपाईँहरूलाई हामीले एउटा बलियो नेपाल पनि दिन्छौँ। अनि नेपालीले खोजेको त त्यही हो नि। त्यो राप्रपा नेपालले त दिने भनेको त तपाईँको के छ भने अब उसले उसको औकात भनेको त राज संस्थालाई पुनर्स्थापना गर्ने, हिन्दू राज्यलाई पुनर्स्थापना गर्ने नै हो। तर नेपालीहरूलाई समृद्धि र नेपाल अब्बल बन्छ भन्ने कुरा भए हुँदाखेरि त नेपाल कम्युनिस्ट पार्टीले नै मतदान दियो नि त।
भनेको जस्तो आर्थिक विकासको मामलामा जनताले विकास पनि चाहेका थिए, समृद्धि चाहेका थिए, त्यो चाहिँ नेकपाका तर्फबाट पुरा होला भन्ने भयो जनतालाई, होइन?
विकास पनि चाहियो त्यो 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 हुँदाखेरि के छ उनीहरूलाई राज संस्था र धर्मको कुरा आएन क्या, उनीहरूलाई आफ्नो समृद्धिको कुरा आयो।
त्यो भएर यता दिएन। अब जस्तो त्यो समृद्धि चाहने जनताले अब राज संस्था स्थापना, जुन राज संस्था पुनर्स्थापनाको जो कुरा गरिरहनु भएको छ, राज संस्था पुनर्स्थापना भइसकेपछि चाहिँ समृद्धि होला भनेर फेरि कसरी पत्याउने?
हजुर, अब यसो छ, एकैपटक त समृद्धि हुन्न, राज संस्था आउने बित्तिकै समृद्धि हुन्छ भनेर चाहिँ म पनि पत्याउँदिनँ। तर के छ भने बिस्तारै मुलुक चाहिँ स्थायित्वतिर जान्छ, स्थायित्वतिर उन्मुख भयो भने चाहिँ समृद्धिको बाटो खुल्छ नि त।
जसरी केही समय लाग्ला होइन भन्ने त्यो बुझाइ तपाईँको 240 वर्षसम्म त राज संस्था रहेकै हो।
हजुर हजुर हजुर।
अब जस्तो विकास के के भयो भनेर त्यतातिर हेर्ने हो भनेदेखि त्यो एउटा छुट्टै बन्ला। अब जस्तो केही समय कुर्ने, केही समय लाग्छ भन्ने हो भने त जस्तो अहिले देशमा गणतन्त्र स्थापना भएको नि धेरै लामो समय त भएको छैन, केही वर्ष भयो, यसका माध्यमबाट पनि त हुन सक्ला भनेर त्यो सोच्ला नि फेरि जनताले।
अब गणतन्त्र स्थापना भएको त धेरै भएको छैन, तर बहुदलीय व्यवस्था स्थापना भएको त झन्डै 30 वर्ष भयो नि त, भएन? झन्डै 30 वर्ष भयो। त्यही बहुदलीय व्यवस्थाको चाहिँ परिणाम त गणतन्त्र हो नि त, नेकपा माओवादीको जनयुद्ध हो। पछि के गर्यो त बहुदलीय व्यवस्थाले के दियो त नेपालीलाई? जनयुद्ध दियो, अस्तित्व दियो, भने त्यो कसले दियो त?
भनेको अब जस्तो बहुदलीय व्यवस्थाको विकल्पका विषयमा नि सोच्नुपर्छ भन्ने कुरा हो र।
बहुदलीय व्यवस्थाको विकल्पै त सोध्नु पर्दैन, तर के छ भने तपाईँको चाहिँ जनताहरूमा एउटा चाहिँ सचेतना चाहिँ चाहिन्छ होइन, तपाईँको चाहिँ सचेतना चाहिन्छ र दलहरू सच्याउनुपर्छ।
अब जो राज संस्था पुनर्स्थापनाको विषयमा जो यहाँहरूले कुरा गरिरहनु भएको छ, तपाईँ भनिरहनु भएको छ सेनाले हस्तक्षेप गर्नु पर्यो। ल सेनाले हस्तक्षेप गरेन होइन, सेना अगाडि बढ्न चाहेन, सेनाले त्यो राष्ट्रियता कमजोर भएको त्यो महसुस गरेन, अब त्यसपछिको
हजुर, त्यसो हो भने नेपाली जनता त छन् नि त। नेपाली जनता जसले नेपालको राष्ट्रियता, एकता, अखण्डमाथि आँच आउँदैछ भन्ने सुझबुझ भएपछि मलाई लाग्छ स्वतःस्फूर्त रूपमा नेपाली जनता पनि अगाडि बढ्नुपर्छ। अब अहिले केही नभए पनि मलाई के लाग्छ भने जस्तो राप्रपा नेपालले पनि आफ्नो अभियान सुरु गरिरहेछ, त्यस्तै राजा ज्ञानेन्द्रबाट पनि एउटा अनौपचारिक रूपमा चाहिँ एउटा अभियान त छ नि त, त्यो ठाउँ ठाउँमा भ्रमण गर्ने, जनताहरूसँग चाहिँ अलिकति भए पनि समीपमा आउने काम त भइरहेछ। भनेपछि नेपाली जनताहरू नै अब अग्रसर हुनु पऱ्यो, नेपाली जनताको भूमिका यहाँ देखिन्छ,
जनता सडकमा आउने, जनता सडकमा आएर
सडकमा आउनुपर्छ। स्वतःस्फूर्त रूपमा आउनुपर्छ जनता,
जनता स्वतस्फूर्त रूपमा सडकमा आउने हो भनेदेखि राज संस्था पुनर्स्थापित हुन्छ जनता।
उनीहरूले लिएर आउने हो नि त। राजाले के भन्यो र? राजाले त तपाईँको चाहिँ राजाले के भन्यो भने तपाईँको पत्रकार सम्मेलन गरेर जनताको नासो मैले जनताका प्रतिनिधिलाई बुझाएँ भने त।
जनता सडकमा आउनलाई फेरि कसैले नेतृत्व त गर्नु पर्ला, कसको नेतृत्वमा आउँछन् जनता? ताकि अब जस्तो 62-63को जुन जनआन्दोलन भनौँ होइन, यो राज संस्था जुन आन्दोलनपछिको जुन संसद पुनर्स्थापित संसदले जसरी फाल्यो, त्यसका लागि जनतालाई सडकमा ल्याउनका लागि जस्तो नागरिक समाज होइन उसले नेतृत्व लिएको थियो, त्यति बेला केही अधिकारकर्मीहरू सडकमा आएका थिए र पछि राजनैतिक दल जुन तात्कालीन सात दलीय जुन गठबन्धन हो त्यो गठबन्धनले नेतृत्व गर्यो र जनता सडकमा आयो। अब कसले नेतृत्व गर्ने?
अब पनि त्यस्तो खालको चाहिँ फोरम बन्नुपर्छ। जस्तो अब अहिले चाहिँ ठ्याक्कै चाहिँ देखिएको छैन होइन।
कोही देख्नु भएको छ त्यस्तो?
त मैले फेरि फेरि दोहोऱ्याएर भने तपाईँको अहिले दुईवटा दलहरू होइन, राप्रपा संयुक्त, राप्रपा नेपाल होइन, तपाईँको त्यो विचारमा अगाडि बढिरहेछन्, त्यसमा गोलबद्ध हुनु पऱ्यो।
तर ती दुईटै दल त मिल्न सकेका छैनन्, दुईटा दल त आपसमा मिल्न सकेका छैनन् भने ती नमिलेका दलहरूलाई जनताले पत्याउलान्?
उनीहरू नमिल्ला,
ताकि एजेन्डा एउटै छ दुवैको।
उनीहरू नमिल्ने आफ्नो ठाउँमा छ। तपाईँले भन्नु नि उनीहरूको एजेन्डा त एउटै छ नि त, उनीहरूको विचार एजेन्डा त एउटै छ नि त, एजेन्डामा मिलेका छन् उनीहरू। अब त्यहाँ चाहिँ अब जनताहरू मिल्नु पऱ्यो।
राप्रपाको नेतृत्वमा त्यो खालको जनआन्दोलनको सम्भावना देख्नुहुन्छ तपाईँ?
राप्रपा नेपालको नेतृत्वमा म त्यो सम्भावना देख्छु।
राप्रपाको नेतृत्वमा देखिरहनु भएको छ भनेको अब जस्तो राज संस्थाका विषयमा जो कुरा गरियो, कि त सेना अगाडि सर्नुपर्ने रहेछ कि त राप्रपाले नेतृत्व लिनुपर्ने रहेछ, त्यो बाहेकको अरू विकल्प छैन।
हजुर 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 हजुर। त्यो बाहेक भन्नाले अब त्यसमा विकल्प भनेको जनता सहभागी हुनु पऱ्यो।
जस्तो आन्तरिक माहौल, आन्तरिक वातावरण सँगै बाह्य वातावरण पनि त अनुकूल हुनुपर्ने होला।
हजुर।
तपाईँले जुन सेनाको कुरा गर्नुभयो, सेनाको हस्तक्षेपका लागि बाह्य वातावरण अनुकूल हुनुपर्छ कि पर्दैन?
अब बाह्य वातावरण हामीले खोज्नुहुन्न, किनभने बाह्य वातावरण हामीले खोज्यौँ भने दलहरू जसरी बाह्य शक्तिबाट चाहिँ तपाईँको परिचालित भए त्यसरी नै हाम्रो शक्ति पनि बाह्य शक्तिबाट परिचालित हुन्छ। त्यसले फेरि के छ भने दुष्परिणाम नै निम्त्याउँछ। त्यही कारण घरेलु शक्तिहरू घरकै विचारबाट, घरेलु विचारबाट अगाडि बढ्नुपर्छ।
अहिलेको विश्व राजनीतिलाई हेर्दाखेरि बाह्य वातावरण आफू अनुकूल नभइकन जुन खालको परिवर्तनका लागि जुन खालको पहल हुन्छ नि, फेरि त्यो टिक्ला र?
हजुर। अनि त्यसमा त अब त्यो खालको कुटनीति हुनु पऱ्यो, त्यो त पछि गर्ने कुरा हो, सुरुमा त्यसको सहयोग लिने होइन, पछि पछि गर्ने कुरा हो।
सुरुमा दायाँ बायाँ नहेरिकन सेना अगाडि बढ्नु पर्यो।
नहेर्ने। हजुर।
सेना अगाडि नबढ्ने हो भनेदेखि यहाँले भनेअनुसार राप्रपाले
जनताहरू अगाडि बढ्नु पऱ्यो।
नेतृत्व लिनु पर्यो, जनता अगाडि बढ्नु पर्यो, राज संस्था पुनर्स्थापित गर्नु पर्यो।
हजुर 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 हजुर।
त्यसो हो भने राष्ट्रियता, राष्ट्र जोगिन्छ भन्ने तपाईँको भनाइ हुन्छ।
बिस्तारै जोड्दै जान्छ, एकैचोटि होइन, बिस्तारै जोड्दै जान्छ।
आजका लागि कार्यक्रमको समय सकियो, तपाईँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ पृथ्वी विचारका अभियन्ता भरत बस्नेतसँग। आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।